सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाको बारेमा एउटा सानो गीत लिएर आएको छु र मलाई यसमा भिडियो खिच्न मेरो सानो भाइले सहयोग गरेको छ र तपाईँहरूमा आज म कोरोना सम्बन्धी एउटा गीत सुनाउँदैछु। ध्यान दिएर सुनिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मन परेमा यसलाई सेयर गरिदिनु होला। धन्यवाद। सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजुभाइ, कोरोनाले सताइरहेछ अहिले विश्वलाई। 211 देशलाई कोरोनाले छोयो, शक्तिशाली अमेरिका धुरु धुरु रोयो। इटाली र स्पेनमा साह्रै बिजोग छ नि, आइसियुमा बेलायतका प्रधानमन्त्री पनि। 80,000 पुग्नै लागे ज्यान गुमाउनेहरू, 3-4 लाख पुगिसके सङ्क्रमित अरू। कति गाथे पढ्न भनी कति धन कमाउन, कति गाथे पिआर पाई उतै रमाउन। आत्तिरा छन् नेप्लीहरू सङ्क्रमितमा पर्दा, कतिको त ज्यानै गयो कोरोनाले गर्दा। विदेशमा नेप्लीहरूले धेरै दुःख पाए, त्यही भएर अहिले सबै स्वदेश आउन चाहे। चाहेर नि कोही आउन पाएका छैनन् अहिले, 21 दिने लकडाउन भयो नेपालमा अहिले। महामारी कोरोनालाई लखेट्नु छ अहिले, त्यसका लागि केही उपाय बताउँदैछु मैले। सतर्कता अपनाउनु आत्तिनु चाहिँ हुन्न, लकडाउनमा बस्यो भने कोरोनाले छुन्न। 4-5 चोटि साबुन पानीले हात धुनु पर्छ, यसो गर्दा हातमा भएको कोरोना चाहिँ मर्छ। खोक्दा अनि हाच्छिउँ गर्दा नाक मुख छोपौँ, नाक र मुखमा हात लैरहने खराब बानी रोकौँ। उच्च ज्वरो आयो अनि लागे सुक्खा खोकी, अनिवार्य जचाउनु है कोरोना पो हो कि। बिना काममा लखर लखर डुल्नुहुन्न हेर, थाहा छैन कोरोनाले छुन्छ कतिखेर। आफ्नै घर बसिराख्नु लकडाउनको बेला, लापरवाहीले पर्न सक्छ कोरोनाको फेला।
छिटो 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 गर्नु है।
घरमा जे छ त्यही खानु, नखोज्नु है मिठो, विश्वबाटै लखेट्नु छ कोरोनालाई छिटो। कहीँ कतै जानु परे मुखमा मास्क लाउनु, फर्किएपछि हात धोएर मात्रै भित्र आउनु। सामान किन्नु राहत लिनु आफ्नै पालो कुरी, कम्तीमा नि कायम गर्नु 1 मिटरको दूरी। विदेशबाट आउनेहरू क्वारेन्टिनमा बस्नु हुँदैन नि सरासरी घरभित्र पस्नु। यिनै कुरा भने मैले दिनुहोला ध्यान, जाने छैन कोरोनाले कसैको नि ज्यान। अब हामी सबैजना सचेत हुनु पर्यो, पापिष्ट यो कोरोनाले गर्नुसम्म गर्यो। महामारी कोरोनाको अन्त्य गर्नु पर्यो। हस् त, धन्यवाद।